हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. आज मैले एकदमै छिट्टो मिठो बनेर रेडी हुने पुलाउको रेसिपी लिएर आएको छु। र मैले यो पुलाउलाई यो राइस कुकरमा बनाएर रेडी गरेको छु। यसरी बनाउँदाखेरि टाइमको पनि बचत हुन्छ र एकदमै सजिलोसित मिठो पुलाउ बनेर रेडी हुन्छ। ल अब यसलाई के के सामान चाहिन्छ हेरौँ है। मैले चाहिँ यसको लागि 3 कप बासमती चामल लिएको छु। चामल बढाउने घटाउने गर्न सक्नुहुन्छ। त्यस्तै गरेर केराउ र गाजर, ड्राई फ्रुट्समा मैले काजु र बदाम लिएको छु। हजुरहरूले आफूसँग एभाइलेबल भएको फ्रुट्स युज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर खडा मसला, स्वादअनुसार नुन र यो चिनी। सबैभन्दा पहिला चामललाई भिजाएर साइडमा राख्ने र चामल भिज्ने बेलासम्म अर्को एउटा प्यान लिने र त्यसमा घिउ राख्ने। घिउ चाहिँ अलिकति धेरै नै लिनुहोला र घिउ राम्रोसँग तातो भइसकेपछि यसमा यो मसलाहरू फुराउने र हामीले मसलालाई 1 मिनट जति राम्रोसँग चलाएर यसबाट मिठो स्मेल आउन सुरु भएपछि यसमा गाजर र यो केराउलाई राख्न सकिन्छ। यो राखिसकेपछि त्यही सँगसँगै हामीले यो काजु र बदामलाई पनि राख्ने र अब यसलाई एकैछिन फ्राई गर्ने र यसरी यो काजु बदामबाट हल्का गोल्डन ब्राउन कलर आउन थालिसकेपछि हामीले यसमा अघि हामीले भिजाएको चामलको पानी सबै फालेर राख्न सक्छौँ। र अब यो चारैतिर राम्रोसँग घिउ लागेर मिक्स भइन्जेलसम्म यसलाई राम्रोसँग मिडियम टु हाई हिटमा राखेर भुट्ने। मैले चाहिँ यसलाई राम्रोसँग यसरी हल्का हातले चलाउँदै मिक्स गर्दै गरेको छु र यो राम्रोसँग मिक्स भइसकेपछि अब यसमा स्वाद अनुसारको चिनी र नुनलाई पनि राखिदिने। र यसरी चिनी र नुन राखिसकेपछि अब हिटलाई मिडियम टु हाईमै राखेर यसलाई 5 मिनट जति राम्रोसँग फ्राई गर्ने। यसरी चलाउँदाखेरि एकदमै हल्का हातले चलाउँदै फ्राई गर्दै गर्नुहोला। ल हेर्नुहोस् त, यो कस्तो मजाले फ्राई हुँदै गइराखेको छ र यत्तिको भइसकेपछि अब हामीले यसलाई आफ्नो राइस कुकरमा ट्रान्सफर गर्न सक्छौँ। र मैले यो चामल सबै भुटेर राखेको चामललाई राइस कुकरमा राखी पनि सकेँ र त्यसपछि आफ्नो राइस कुकर अनुसारको यो पानी अड्कल्न सकिन्छ। हजुरहरूले जति कप चामल लिनुभएको थियो त्यति कप नै पानी युज गर्न सक्नुहुन्छ। र अब यति पानी अड्कलिसकेपछि हामीले यसलाई राइस कुकरमा राख्ने र यसलाई अन गरिदिने। ल मेरो यो पाकी पनि सकेको छ। ल हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। र हेर्नुहोस् त यसको सिता सिता सबै छुट्टिएको छ यो र यो एकदमै सजिलोसित एकदमै मिठो पुलाउ बनेर रेडी पनि भइसकेको छ। छैन त यो बनाउन सजिलो, केही मेहनतै नगरिकन मिठो पुलाउ बनेर रेडी हुन्छ। हजुरहरूले यो पुलाउलाई अचार मासुसँग सर्भ गर्न सक्नुहुन्छ र हजुरहरू पनि एकपटक यसरी नै घरमा राइस कुकरमा पुलाउ बनाएर ट्राई गर्नुहोला। एकदमै मिठो पुलाउ बनेर रेडी हुन्छ। यसरी पुलाउ बनाएर आफ्नो फ्यामिलीसँग इन्जोय गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching. Bye.